सिप विकास कार्यक्रम महिला उद्यमीहरूको लागि हाम्रो सिलाइ व्यवसाय सङ्घका यो फेसन डिजाइन कार्यक्रम चाहिँ किन राख्नु पर्यो भनिरहँदा अब हामीले पहिला सामान्य तरिकाले कुर्ता सुरुवाल मात्रै सिलाएर बसिरह्यौँ, त्यसैमा मात्रै एकोहोरो भइरह्यो। अब हामीले हाम्रो शरीरको सौन्दर्य भनेकै कपडा त हो, फेसन डिजाइन, फेसनको कपडाहरू तयार पार्ने, ग्राहकहरूलाई आकर्षित बनाउने अनि आफू सक्षम व्यवसाय बन्ने। त्यस कारणले यो फेसन डिजाइन कार्यक्रम राख्नुको उद्देश्य हो। अब हामीले नयाँ नयाँ कुराहरू सिकेर सिप विकास, आफ्नो क्षमता वृद्धि विकास गर्न सकेनौँ भने हाम्रा जेन्ट्स साथीहरू त मेरै कार्य समितिका साथीहरू 4जना विदेश पलायन भइसक्नुभयो। अब हामी पनि सबैजना विदेशै पलायन हुने कि हामीलाई बचाउन हाम्रो अभिभावक हुनुहुन्छ नगर वडा, हामीलाई सपोर्ट गर्ने, उहाँहरूको आशामा हामीलाई कसरी टिकाउने त, रामेछापमा व्यवसाय गरेर बसिरहेको व्यवसायलाई कसरी टिकाउने भन्ने विषयमा हाम्रो अग्रजहरू चाहिँ उहाँहरू हुनुहुन्छ। मैले त्यो महसुस गरेको छु। सिलाइ हाम्रो व्यवसायको लागि घरेलु पनि हुन्छ, जसै अब नगरपालिका वडा हाम्रो अभिभावक चाहिँ उहाँहरूले हामीलाई बचाउने। त्यस कारणले आफूले सकेसम्म सिप सिकेर आफ्नो क्षमता वृद्धि विकास गर्दै यही रामेछाप जिल्लामा आफ्नै जिल्लामा बसेर व्यवसाय सञ्चालन गरेर व्यवसायबाट फस्टाएर राम्रो उद्यमी बन्न चाहिँ म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र हाम्रो महिला दिदीबहिनीहरूलाई धेरै सिक्न बाँकी छ र हामी जेन्ट्सहरूमा पनि बाँकी छ। आगामी दिनमा जेन्ट्सले पनि तालिम लिन पाउने गरी हामीलाई सपोर्ट गर्नुहुन्छ वडाले पनि भन्ने आशा राखेको छु, नगरले पनि गर्नुहुनेछ। र महिला दिदीबहिनीहरूको लागि हामीलाई अझै पनि तालिम छ। जस्तै यो अहिले यो कार्यक्रम दिनुभयो, जस्तै यसमा होमप्रसाद पौडेलजी वडा अध्यक्षले पनि साथ सपोर्ट धेरै गर्नुभएको छ हाम्रो व्यवसायी साथीहरूलाई, हामीलाई। त्यसो उपमेयर साहबले अब वडाले र नगरले हामीलाई बचाउने हो, विदेश पलायन हुनबाट हामी बाँच्नु पर्यो। अब यो सामान्य अहिले यो कुर्ता सुरुवालहरू जताबाट पनि ट्रेनिङ परिराख्ने, ट्रेनिङ गरिराख्ने, अनि हाम्रो व्यवसाय चाहिँ ठप्प भएर सुक्ने। घर घरमै सामान्य कुर्ता सुरुवाल सिलाइदिने, उहाँहरू उतै घर घरमै सिलाएर बस्नुहुन्छ, हामी व्यवसाय हेरेको हेरे। अनि हामीले नयाँ नयाँ फेसनका डिजाइनका कपडाहरू तयार गर्न सकेनौँ, सिकेनौँ भने त हाम्रो व्यवसाय त धराशयमा पर्ने अवस्था भइसकेको छ। त्यस कारणले गर्दा हामीलाई नयाँ नयाँ डिजाइनहरूको आवश्यक छ। आफू स्मार्ट बनाउने, स्मार्ट बन्ने, शरीरको सौन्दर्य, फेसन डिजाइन, कपडा सिलाइ, यसको लागि चाहिँ उहाँहरू हाम्रो अभिभावक हुनुहुन्छ, उहाँहरूले हामीलाई बचाउनु हुनेछ भन्ने आशा छ। अब लेडिजहरूको तर्फ पनि धेरै बाँकी छ। अब यसपालि फेसन डिजाइनको कार्यक्रम दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद म व्यक्तिगत र संस्थागत तर्फबाट। अब बुटिक डिजाइनको तालिम पनि उहाँहरूले दिनुहुनेछ। बुटिक डिजाइन भनेको चाहिँ बुटा भरेर पनि हामीले कपडाहरू उत्पादन गरेर डिजाइन निकालेर लाउन सक्ने बुटिक डिजाइनको आवश्यक छ। त्यसको लागि पनि वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, उपमेयरज्यू पनि यहीँ हुनुहुन्छ, त्यो दिनुहुनेछ भन्ने आशा राखेको छु। विभिन्न जात जातिका डिजाइनहरू पनि सिक्नुपर्नेछ। बक्खु, अब तामाङ ड्रेसहरू, यस्ता ड्रेसहरूको लागि पनि आवश्यक छ। हामी गरिरहेका व्यवसायीले नै यो विभिन्न सिप सिकेर यिनै आफ्नै जिल्लामा दिगो व्यवसाय बनेर बस्न सकौँ भन्ने उद्देश्यले यहाँहरू सामु यो तालिमको माग गरेर आज यो सञ्चालन हुन गइरहेको छ। यहाँहरूले सबैले 15 दिनसम्म निरन्तर ध्यान दिएर आफूले सिक्नुपर्ने कुराहरू के के छ, हाम्रो राष्ट्रिय प्रशिक्षकज्यूसँग राम्रो सल्लाहसँग सल्लाह लिएर सिक्नुहोला।
बक्खु भने लामा होइन, बक्खु भने लामा होइन।
शेर्पा ड्रेस।
अब बुटिक हामीले बोलाउँदा उहाँहरू आउँदा पनि आउनुहुन्न, हाम्रो सरसल्लाहमा केही मान्नुहुन्न। जम्मा दुईटा तिनवटा जति रहेछ यहाँ बुटिक डिजाइनले काम गर्ने पसलहरू, तर त्यो डिजाइन हामी नै सिकेर हामी नै यहीँ सक्षम हुन सकौँ के, हामीलाई नै यो तालिमको आवश्यक छ।
उनीहरूको अर्कै हुन्छ विधा, विधा अर्कै हुन्छ। उनीहरूले चाहिँ सिलाएर बुट्टाहरू हुन्छ, मोतीहरूको मोतीहरू जडान।
र अर्को कुरा उपमेयर साहबलाई एउटा जानकारी गराउन चाहन्छु। फेसन डिजाइन भन्ने बित्तिकै के हो, तर यो फेसनलाई पनि अब डिजाइनमा हामीले सिक्दैछौँ। अब फेसन सोको लागि चाहिँ हामीलाई केही बजेट छुट्याइदिनु पर्यो। विभिन्न सङ्घ संस्थाले उडाइदिइरहेछन् हाम्रो बजेटहरू चाहिँ, हामी चाहिँ हेरेको हेरै परिरहेछौँ, तर हामी माग्न पनि गएको छैनौँ, माग्न पनि जानुपर्ने रहेछ। को आउला कसलाई दिउँ भनेर बसिरहेको बेला हामी चाहिँ निधार यसरी बस्यो भने अर्कैले लगिदिन्छ, हामी त हेरेको हेरे।
होइन, त्यो हामीलाई थाहा नभएर नि हो कि अब के
अब आफूलाई आवश्यक परेको त हामी नै सक्षम भएर माग्न जानुपर्ने रहेछ, यो पनि मैले महसुस गरेको छु।
अब फेसन सो कार्यक्रम चाहिँ हामीलाई चाहिएको छ, त्यसको लागि बजेट छुट्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
फेरि मागेर दियो दिई परिणाम नआउँदा त फेरि बजेट सुन्ने हुँदैन।
अब
परिणाम आउने गरी काम गर्छौँ।
कार्यक्रम आउने गरी यो फेसन सो भनेको के हो, किन फेसन सो गर्नुपर्ने रहेछ भन्ने स्पष्ट हजुरहरूलाई छर्लङ्ग बुझाउने गरी हामी काम गर्नेछौँ।
फेसन सो पनि थाहा छ
हामीलाई दिदीबहिनीहरूले उत्पादन गरेर यो फेसन सिकेको फेसनलाई चाहिँ अझै डिजाइन, बुटिक डिजाइनको अर्को एउटा ट्रेनिङ पारिसकेपछि त्यो तालिम गरेपछि चाहिँ हामीलाई फेसन सो कार्यक्रमको आवश्यक छ।
त्यही भएर सचिव
उपमेयर साहब,
बुटिङको विधै बेग्लै हुन्छ अनि उहाँहरू यहाँ टेलरसँग कहाँ जोडिनुहुन्छ।
Boutique design।